धनकुटाको माटो छोएर सूर्याङ्कित झण्डा, मेरो चन्द्र सूर्याङ्कित झण्डा बनिरहेको छ। यदि त्यसो हो भने तपाईले श्रम संस्कृति भन्नेकै माटो हो, यो माटोलाई अब हामी वचन दिउँ, हुन्छ? यदि यो माटोलाई हामीले वचन दिने हो भने म यहाँहरू सबैजनालाई आफू बसिराखेकोमा बस्ने मान्छेहरूले पनि हैन उभिएर आफू उभिएको माटो, धनकुटाको पवित्र माटो, यो देशको माटो, त्यो माटो जुन माटोमा हाम्रो पुर्खाहरूको तपाईँको छैन हैन रगत बग्यो कति, पसिना बग्यो कति, त्यो माटो जुन माटो तपाईँ हाम्रो एउटा सार्वभौम सत्ताको तपाईँको छैन प्रतीक हो, त्यो माटोलाई हामीले छौँ है, त्यो माटोलाई छौँ। यो देश अरूले लैजाओस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको बालबच्चालाई मिठो मिठो खाना दिन्छ कसैले, राम्रो लुगा दिन्छ, पैसा हालिदिन्छ भने त्यो बालबच्चा हामी दिन सक्छौँ अरूलाई? लैजा तिमीले भनेर नामसारी गरिदिन सक्छौँ? त्यसो भएको कारणले विभिन्न प्रलोभनमा विकास देखाएर, बाटो देखाएर, बिजुली देखाएर, यस्तो उस्तो भनेर हाम्रो माटो कसैले माग्छ भने हामी दिन्छौँ? त्यो नदिने प्रतिबद्धताका साथ यो देशलाई बचाइराख्ने र बनाउने प्रतिबद्धताका साथ तपाईँले आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् दाहिने हातले प्लिज। सबैले, यताको युवा युवतीले पनि सबैले घोप्टेर दाहिने हातले छोइदिनुहोस् प्लिज। सबैजनाले छोइदिनुहोस्, सबैजनाले दाहिने हातले छोइदिनुहोस्। यता उभिने साथीहरूले पनि दाहिने हातले छोइदिनुहोस् माटो। हो हो, अब हामी यो माटोलाई वचन दिन्छौँ। त्यो वचन हर्क साम्पाङलाई होइन, मलाई चाहिँदैन तपाईँको छैन वचन है। म मरेर जाने मान्छे हो, तर यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो चन्द्र सूर्य अङ्कित झन्डा सधैँभरि यहाँ रहिरहनुपर्छ कि पर्दैन? भोलिको दिनमा धनकुटामा तपाईँको छैन विदेशी झन्डा नआइपुगोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशलाई सम्झेर यो माटोलाई हामी वचन दिन्छौँ, देशलाई वचन दिन्छौँ। म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई म जे भन्छु त्यो भनिदिनु होला है। हो, त्यसपछि हामी एउटा गीतमा नाच्छौँ पनि अनि फोटो पनि खिच्छौँ होइन। थुप्रै दुःख सुखका अन्य कुराहरू पनि छन् जुन बेला बखतमा समयले साथ दिएको खण्डमा हामी गर्नेछौँ। यहाँहरू सबैजनाले जोडले भन्नुहोला परतिर पनि है। त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे तपाईँको छातीमाथि मुठी कसेर राखिदिनुहोस् त। तपाईँको दाहिने हात, तपाईँको दाहिने हात सबैजनाले, मैले यता देखिरहेको छुइनँ, सबैजनाले तपाईँको दाहिने हात छातीमाथि राखिदिनुहोस् त। राख्नुभयो? तपाईँको मुटुले के भनिरहेको छ? तपाईँको मुटुले के भनिरहेको छ यतिखेर? तपाईँको मुटुले भनिरहेको छ, म सुन्न सक्छु तपाईँको ढुकढुकी। तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ। सुन्नुभयो? मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको आवाज बुझ्ने गर्नुहोस्। र अब म जे भन्छु त्यो तपाईँले जोडले भन्ने, नलजाइकन भन्ने। देशभन्दा हामी लजाउँदैनौँ, देशभन्दा हामी डराउँदैनौँ, देशभन्दा हामी बोल्छौँ, देशभन्दा हामी उठ्छौँ, देशभन्दा हामी तपाईँको छैन जुट्छौँ है। ल, तयार हुनुहुन्छ? ल, सबैजनालाई म भन्न चाहन्छु है त, म जे भन्छु त्यही जोडले भन्नु होला। म सबैजनाले भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, धनकुटाको माटो छोएर, यो माटोलाई, यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि
बचाइराख्न जस्तोसुकै कठिन परिस्थिति
सदैव प्रतिबद्ध,
सधैँको प्रतिबद्ध, प्रतिबद्ध,
कटिबद्ध, सचेत र सक्रिय रही
सचेत र सक्रिय रही
आफ्नो जिम्मेवारीको कर्तव्य पूरा गर्नेछु।
आफ्नो जिम्मेवारीको कर्तव्य पुरा गर्नेछु।
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा श्रमिक
श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा सधैँ लडिरहने।
सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि
प्रकृति, संस्कृति र प्रविधि
को अन्तर सम्बन्ध नै जीवन हो।
जीवन हो।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै
सन्तुलित विकासले मात्रै
मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ
मानव
भन्ने सार भन्नु होला, भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र श्रमको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
भन्ने दर्शन
म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ?
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। भर्खरै हामीले उद्घोष गरे जस्तो ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ, तपाईँ आफै हो आजदेखि यो देश बनाउने। ल, तपाईँहरू सबैजना श्रमदाता बन्नुभएको छ आजदेखि। श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी श्रम गराउने पालि हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा छमछमी नाच्छौँ। ल, धुलो उडेको हुनु पर्यो, धुलो उडेको हुनु पर्यो, धुलोको बादल छाएको हुनु पर्यो है। ल, सबैजना बादल छाएको हुनु पर्यो। ल, श्रम गराउने पालि हो, श्रम गर्ने दिन आइसक्यो, नाच्ने हो। ल, यता आउनुहोस् युवा युवतीहरू, यता यता नाच्नुपर्छ। म नि एकछिन अब फोटो खिच्न आउँछु त्यहाँ, तर अहिले चाहिँ यतै नाचौँ कि। ल, प्राविधिक मित्र, हाम्रो प्राविधिक कठिनाइ आज अलिक रहेछ यहाँ। ल, यताको जेनजीहरू यता आइदिनु त, जेनजीहरू यता आइदिनुहोस् यहाँ है। भर्खरकोहरूले नाच्नुपर्छ है। हो, अनि म तपाईँहरू सबैजनासँग फोटो खिच्छु, सबैसँग सिङ्गल फोटो खिचेर मात्रै हामी जान्छौँ धरान। ल, खोइ के भयो गीत है? छैन गीत?